प्रतिनिधि सभा बैठकमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले राष्ट्रिय चिकित्सा शिक्षा विधेयक प्रस्तुत गर्ने कार्यसूची थियो। राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमा सांसदहरू गगन थापा, प्रेम सुवाल र सरिता गिरीले विरोधको सूचना निर्णयार्थ प्रस्तुत गर्ने विषय पनि थियो। तर प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले बैठक अवरुद्ध गरेपछि पहिला आधा घण्टाका लागि बैठक रोकियो। आधा घण्टाका लागि भनिए पनि बैठक सुरु हुन कठिन भयो। सरकार डाक्टर गोविन्द केसीको स्वास्थ्य र मागप्रति गम्भीर नभएकाले बैठक चल्न नदिएको कंग्रेसको दावी छ।
एकातिर गोविन्द केसीको जीवन मरण, जीवन रक्षाको लागि यो राज्य पटक्कै संवेदनशील भएन। उहाँले उठाएका विषयवस्तुतिर संवाद गर्न तयार छैन यो सरकार। नागरिक समाजलाई, मानव अधिकारवादीलाई, व्यक्तिलाई समात्ने र थुन्ने जस्तो दम्भ सरकारले पालेर आफ्नो क्रियाकलापहरूलाई अगाडि बढाएको छ, जुन कुरा हामी प्रमुख प्रतिपक्षी दललाई स्वीकार्य छैन। सभामुख महोदय,
सत्तापक्षका सांसदले कंग्रेसले गरेको संसद बैठक अवरुद्धप्रति नियमापत्ति पनि जनाए। कंग्रेस सांसद उभिरहेका बेला नेकपाका सांसदले प्रतिस्थापन विधेयक ल्याउँदा अध्यादेशको हुबहु भएन भनेर अवरोध गरेको कंग्रेसले नियमित विधेयक ल्याउँदा अवरोध गर्दैनौ भनेको दावी गरे। सत्तापक्षका सांसदले केही सांसद उभिँदैमा संसद अवरुद्ध भएको नमानिने दावी पनि गरे।
जनताबाट निर्वाचित सांसदहरू विधेयक बनाउने कुरा, जनताको न्यायपूर्ण कानुनहरू निर्माण गर्ने कुरामा कोही उभिँदैमा यो संसद अवरोध भएको मान्ने कुरा यो नियमावलीमा कहीँ पनि छैन।
आधा घण्टा स्थगित भएपछि पुनः सुरु हुन लागेको बैठकमा प्रतिपक्षी कंग्रेसका सांसदहरूले विरोध जनाइरहे। सभामुख कृष्णबहादुर महराले सम्बन्धित मन्त्रीले बोल्न समय माग गरेकाले कंग्रेस सांसदलाई बस्न आग्रह गर्नुभयो।
सरकार आफै पनि बोल्न चाहन्छ, सरकारको मन्त्रीले बोल्नलाई समय पनि दिनुभएको छ। त्यसकारण मान्य सदस्यहरूले यसलाई गम्भीरतापूर्वक लिएर सरकारको कुरा एकपटक सुनिदिनु म विशेष अनुरोध गर्न चाहन्छु। मान्य सदस्यहरू बसिदिनुहोस्।
सरकार प्रतिस्थापन विधेयक अनुसार नै राष्ट्रिय चिकित्सा शिक्षा विधेयक ल्याउने तयारीमा छ भने डाक्टर केसीको माग सम्बोधन हुने गरी अध्यादेश अनुसार विधेयक ल्याउनुपर्ने अडानमा प्रमुख प्रतिपक्षी कंग्रेस छ र संसद अवरोध लम्बिन सुरु भएको छ। क्यामेरामा गणेश अधिकारीका साथ पुष्पा केसी, काठमाडौँ।